जनताको विश्वास गुमेपछि राजनीतिमा हार हुन्छ, तर कोही जनविश्वास हुँदाहुँदै पनि हार्छन्। अहिले त्यस्तै पात्र बनेका छन् कुलमान घिसिङ। उज्यालोसँग नाम जोडिएका कुलमानको राजनीतिक अध्यारोबाट सुरु भयो भनौं, किनकि पार्टी बनाएर राजनीतिमा होमिएका उनी सम्भवतः अब राजनीति छाड्दैनन्। हुन त उनले नै आफ्नो अभियानलाई अझ सशक्त रूपमा अघि बढाउने भनी पनि सकेका छन्, तर सुरुमै अशक्त भएका उनले अब कसरी सशक्त भूमिका खेल्लान्, यो भने प्रश्न छ। तर पनि अहिलेको कुलमानको हारले धेरैलाई अचम्मित भने बनाएको छ। आखिरी कुलमानलाई संसदीय राजनीतिको पहिलो गाँसमै ढुङ्गा कसरी पर्यो? आजको यस भिडियोमा कुलमानको हारसँगै उनको अबको सम्भावित यात्राबारे चर्चा गरौं। कुलमान घिसिङ नेपालमा लोडसेडिङ हटाएको भन्दै आम नेपालीको मनमा बस्न सफल भएका व्यक्ति हुन्। हालैको जेनजी आन्दोलनपछि अझ उनको चर्चा चुलिएको थियो। आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा उनी सबैभन्दा शक्तिशाली मन्त्री थिए। उनले केही महिना ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास गरी तीन तीन मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए। निर्वाचनपछि उनलाई मन्त्री मात्र होइन, प्रधानमन्त्रीकै उम्मेद्वारका रूपमा हेरिएको थियो। उनी स्वयंले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्ने गरेका थिए। तर चुनाव पछिको मत परिणामले उनी मात्र होइन, निकै ठूलो महत्वाकांक्षाका साथ स्थापना गरेको उज्यालो नेपाल पार्टीले पनि अप्रत्याशित हारको सामना गर्यो। उसले देशभरबाट कहीँ पनि जित निकाल्न सकेन। काठमाडौँ 3बाट उम्मेद्वार बनेका कुलमानलाई पहिलो गाँसमै ढुङ्गा पर्यो। यस क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उम्मेद्वार राजुनाथ पाण्डेले बाजी मारे। पाण्डेले 18,757 मत पाएर विजयी हुँदा कुलमान 11,171 मतमै रोकिए। आफ्नो सशक्त छवि बनाएका कुलमान आखिरी एक महानगरपालिकाका पूर्व सुरक्षाकर्मीसँग किन यसरी पछारिए? यसका पछाडि कैयौं कारण छन्। अहिलेको सरकारको मन्त्री झाडेर चुनावमा होमिएका मन्त्रीहरूमा कुलमानले मात्रै नराम्रोसँग पराजय भोगे। कैयौंले उनको राजनीतिक चतुर्याई नपुगेको भनेर टिप्पणी गरिरहेका छन्। रासपासँगको एकताले उनी घरको न घाटको भएको विश्लेषणहरू पनि भइरहेकै छन्। जेनजी आन्दोलन अघिदेखि नै उनी राजनीतिमा आउने तयारीमा थिए। सोही अनुरूप उनी उज्यालो नेपाल अभियान भन्दै देश तथा विदेशको भ्रमणमा व्यस्त भए। त्यो भ्रमणबाट उनले आफ्नो पक्षमा राम्रो माहौल भएको थाहा पनि पाएका थिए। त्यति बुझ्दा पनि उनी 6 महिने अन्तरिम सरकारको मन्त्री बन्ने लोभमा पुगे। आफू सिंहदरबारभित्र भए पनि बाहिर आफ्नै नेतृत्वमा उनले उज्यालो नेपाल पार्टी गठन गरे। ऊर्जा मन्त्रालयका पूर्व सचिव अनुप कुमार उपाध्यायलाई डमी अध्यक्ष बनाए। तर आफूले नैतिकताका आधारमा सरकार छाडेनन्, उल्टै कुनै पनि पार्टीमा नरहेको तर्क गर्दै हिँडे, जसले उनको लोकप्रियतामा थोरै भए पनि असर नगरेको होइन। प्रधानमन्त्री सुशीला कार्कीले नै राजीनामा दिन दबाब दिएपछि मात्रै उनले मन्त्री पदबाट राजीनामा दिएर पार्टी विस्तारमा लागेका थिए। त्यो बीचमा पनि उनी जुटफुटमै अल्झिए। आफ्नो स्पष्ट अडान र योजना अघि सार्नै सकेनन्। रासपासँगको एकतापछि शक्ति बाँडफाँड र पदीय भागबण्डा नमिल्दा दुई पार्टी 2 हप्ता नपुग्दै दुई किनार भयो। यो निर्णयबाट पनि सबैभन्दा ठूलो झट्का उनै कुलमानलाई लाग्यो। रासपासँगै मिलेर निर्वाचन आयोगको समानुपातिक बन्द सूची नाम बुझाइसकेका कुलमानले अन्तत आफ्नै कारण कैयौं नेता कार्यकर्ता उतै छाडेर फर्किनु पर्यो। अर्कोतर्फ आफ्नै तर्फबाट समानुपातिक सूची पनि बुझाउन पाएन। त्यो समय सीमा घर्किसकेको थियो। रासपासँगको पार्टी एकता टिक्न नसकेपछि उनको पार्टीले समानुपातिक तर्फ राष्ट्रिय परिवर्तन पार्टीसँग चुनावी तालमेल गरेको थियो। प्रत्यक्षतर्फ चिम चुनाव चिन्ह र समानुपातिक तर्फ बाँसुरी चुनाव चिन्ह लिएर मैदानमा उत्रिएका थिए। तर न चिम बल्यो न त बाँसुरीको धुन निस्कियो। यसो हुनुमा कुलमान मन्त्री नै नबनी पार्टी निर्माणमा लाग्नुपर्ने तर्क भइरहेको छ। त्यस्तै रासपामा गइ नै सकेपछि फिर्ता हुनु हुँदैन थियो भन्ने तर्क पनि धेरैको छ। तर कुलमानको त्यो चतुर्याई नपुग्दा तथा कति आफ्नै लोभले, गलत सल्लाहले र कति झुटा आश्वासनले अन्तत समानुपातिक र प्रत्यक्षतर्फ कुलमानले उपस्थिति जनाउन नसकेका हुन्।
चुनाव सकिँदै गर्दा कुलमानले भने अब पार्टी बनाउनु बाहेक अर्को विकल्प आफूसँग नरहेको बताइसकेका छन्। संसदीय राजनीतिमा ठेस लागे पनि जनता र देशको लागि अझै जिम्मेवार भएर काम गरिरहने उनको भनाइ छ। तर आफूले काम देखाएर मन जिते पनि मत पाउन नसकेकोमा भने गुनासो गरिरहेका छन्। उनले काम र परिणाम दिने प्रतिबद्धता सहित चुनावमा होमिए पनि लोडसेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जिते पनि मतमा जित हासिल गर्न नसकेको बताएका हुन्। उनले चुनावमा हारलाई प्राविधिक विषय मात्र भएको बताउँदै छोटो समयमै जनअभिमत मार्फत दिएको माया, विश्वास र सद्भाव पार्टीका लागि ऊर्जा र मार्गदर्शन बनेको सामाजिक सञ्जाल मार्फत भनेका छन्। सरकारले गर्ने राम्रा कामको समर्थन गर्ने र गलत काम भए सडकबाट रचनात्मक रूपमा खबरदारी गर्ने प्रतिबद्धता पनि कुलमानले गरेका छन्। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।